आज चाहिँ म अब हनी हन्टिङको लागि जाँदैछु। यहाँबाट म माथि 20 नम्बर जान्छु। चिन्ने जाने बाटोमा त्यहाँनिर भाइ छ। अनि भाइलाई लिएर भाइसँग म विष्णु पादुका हुँदै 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 तल बारा क्षेत्र चतरा निस्केर आउँछु। हेरौँ अब खोज्नु गएको चिज भेटिन्छ कि भेटिँदैन। टुर पनि हुन्छ। बाटोहरू चाहिँ एकदम कच्ची छ, अफरोड। ल, हाम्रो मिस्त्री साहब हुनुहुन्छ यतातिर। यहाँ बाइक मर्मत हुँदैछ। पुरै हिलो छ बाइक चाहिँ, तर म धुँदिनँ बाइक, किनभने आज म अफरोड जाने हो। हिलो हिलो हुन्छ, धोएर काम छैन, भरे आएर चाहिँ धुने हो। बाइकले पनि हुर्के बनाउँछ, बाइक फाल्नु गाह्रो छ। अब म चाहिँ यहाँ बाइकमा आएर हाम्रो बाइक रेडी भइसक्यो। बाहिर म चाहिँ जाँदैछु। यो चाहिँ हाम्रो चिने डाँडा जाने बाटो हो, अर्थात् अब सुम्निमा पालुङको मूर्ति बन्ने ठाउँ जाने बाटो हो यो चाहिँ। अहिले धमाधम निर्माण कार्य भइरहेको छ। अहिले हिलो हिलो छ पुरै। हाम्रो बाइक चाहिँ यहाँ छ। अब हाम्रो भाइले बाइक कुदाउँछ, म चाहिँ पछाडि बसेर भिडियो बनाउँदै हिँड्यो। हिजो गाडी कुदाउँदा कुदाउँदा गलेको छु होइन। माथि गुफा पोखरीको छेउ मङ्गलबारे पुगेर आएको हिजो। सो आज भाइले गाडी कुदाउँछ, हामी हनी हन्टिङमा जाँदैछौँ। यहाँ हाम्रो टोकरी छ, हेरौँ हनी पाउँछ कि पाउँदैन। हाम्रो भाइ आउँदैछ यहाँनिर। ल गाडी चाहिँ तिमी कुदाऊ अब, म चाहिँ आरामले बस्ने हो। हिजो कुदाउँदा कुदाउँदा गलेको छु म। यहाँदेखि चाहिँ बढेको रहेछ। म त भन्ज्याङ पुग्यो कि भनेको, पुगेन।
अब यस्तो होला पुरै।
अब पुरै यस्तै हो।
झन् धुलो धुलो हुन्छ नि त जाडो महिनामा त।
बर्खा सकेर धुलै धुलो। अहिले चाहिँ हामी यहाँ विष्णु पादुका भन्ज्याङनिर आइपुग्न लागेको छौँ। हाम्रो अफरोड सुरु भइसकेको छ। अब हाम्रो पुरै बाटो चाहिँ यस्तै अफरोड हो। लगभग हामी 40-50 किलोमिटर घुम्छौँ होला यो टाढा टाढा। अब यहाँ भन्ज्याङबाट चाहिँ हामी लेफ्ट साइड लागेपछि हाम्रो उता तल भालढुङ्गा हुँदै हामी चतरा पुग्नेछौँ। यता राइट साइड गयो भने चाहिँ विष्णु पादुका मन्दिर छ।
मन्दिर आइपुगेको दाइ?
मन्दिर त माथि हो नि। यहाँबाट सिधै गयो भने चाहिँ मन्दिर जान्छ। अब हामी चाहिँ यहाँबाट लेफ्ट जाने हो, गोर्खा पार्कतिर साइड हुँदै हुँदै अनि हामी चाहिँ उता जान्छौँ। हेर्नु, मैले भनेको थिएँ नि लिची।
खै ए,
अगाडि हेर्दा कत्रो बोट छ हाम्रो। बोट पनि छ नि, अन्त यहाँ बोट पनि कत्रो छ हेर न।
यहाँ त कति केजी होला हौ दाइ? आम्मामा। यो घरको
बोट पनि सानो छैन नि। ल हामी चाहिँ हाम्रो हन्टिङको पहिलो यहाँ ठाउँमा आइसकेको छौँ। यहाँनिर हामीले मौरीको गाड देख्यौँ। अब यहाँ म सोध्छौँ है हामी चाहिँ होइन, सोधिदिउँ न त। ल यहाँ दाना रुद्राक्षको फुल फुलेको रहेछ, मौरी मजाले डुलिरहेछ। तर घरमा चाहिँ कोही छैन जस्तो छ होइन, सायद बारीतिर गएको होला, बारीतिर गएको जस्तो छ। मौरीहरू त अलिअलि रहेछ यार, तर म पनि थियो होला, भर्खर काटेको छु।
सोध्ने कि दाइ, के गर्नु? सोध्ने कि?
यत्रो दाना
कि आधी पर्नु भयो। अलिक आम्मा, कस्तो चिप्लेको
मकैबाट चल्नु पऱ्यो अहिले।
आम्मामा।
तिम्रो अगाडिको ह्यान्डल चाहिँ यता कटाउ, त्यहाँ डिल छ, डिल छ। अहिले चाहिँ हामी यहाँ यता है विष्णुपाती हुँदै बालढुङ्गा हुँदै हुँदै यता तल आइसकेको छौँ। अनि यो तल देखिएको चाहिँ हाम्रो सप्तकोशी हो होइन। अनि यता यहाँबाट यतापट्टि देखिन्छ, यो तल देखिरहेछ। यो तल देखिएको ठाउँ चाहिँ पुल यहाँनिर छ। यहाँ यो कस्तो है मधुरो देखिएको उसले क्यामेरा पनि राम्रो छैन। यो तलको चाहिँ पुल हो, यो चाहिँ हाम्रो धरानदेखि चतरा जाने पुल हो। अहिले निर्माण भइरहेको छ यो पुल।
दाइ भेटा उता डाँडाको हो तपाईँ दिएको।
हँ? होइन नि, कहाँ त्यता हो? त्योदेखि पर हो भने त्यो त यता वरको डाँडा पो त, कति वर वरको डाँडा हो नि।
ए झन्डै लड्यौ।
कोसी
कोसी कोसी निकालौँ खजाना अब दाइ। अब हाम्रो खजाना निस्किँदैछ गाइज।
अहिले चाहिँ अब हामी यो डाँडामा आएर हाम्रो खान्ते पिन्ते हुँदैछ यहाँनिर। हाम्रो खाना यहाँ बिस्कुट,
जुत्तामा खतरा हिलो लागेको छ।
बिस्कुट पानी खानेवाला छौँ हामी। अनि यहाँबाट फेरि घुमेर राख्नुहुन्छ। यो घरमा चाहिँ अब मौरीको घारहरू देख्यौँ, देख्न चाहिँ होइन, चार पाँचवटा कतिवटा छ, तर घरमा मान्छे चाहिँ भेट्नु गाह्रो हुने रहेछ क्या। सबै मेलापाततिर गएको हुन्छ कि के हो, भेट्ने गाह्रो। मान्छे भेटे पनि म चाहिँ हुन्छ कि हुँदैन यो सिजन। टन्नै रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, ए टन्नै पुरै मौरीको घारै घार रहेछ। सूर्यकुण्ड सामुदायिक घरबास सम्पर्क कुलुङ कलर के हो यो?
बोलाउनु मान्छेलाई।
बोलाउनु त मौरी त टन्नै रहेछ घारहरू त। वाउ, फुल दामी फुले रहेछ त,
के हुन्छ घरमा? हेलो हेलो
सबैमा रहेछ त है।
को दाइ?
ए बहिनी, यो तपाईँहरूको मह छैन?
हजुर, मह त छ तर थाहा भएन। थियो, हिजो लानुभयो।
ए
म खोज्दै हामी आएको।
मौरी त टन्नै रहेछ नि, त्यही भएर मह छ कि भनेर सोधेको नि।
ए
यता तपाईँकोमा छैन है?
छैन, बाबाले निकाल्नु भएको छैन, आज निकाल्नेवाला हुन्थ्यो, गोठालो जानुभएको छ।
हजुर निकाल्नु
ए गोठाला जानुभएछ है, बाबालाई थाहा हुन्छ तपाईँको भनेपछि। त्यही त, मौरी त थुप्रो रहेछ।
सोध्नु हुन्छ नि।
बाबाले लानुभएको छैन, छोराकोमा छ।
ए
टाढा नदेखि
अँ, उता पारी पो जानुभएको छ।
गाइस, ल हामीले चाहिँ यहाँनिर मौरीको घार देखेर सोध्यौँ। मौरीको घार पनि थुप्रो रहेछ, हाट त छोडै रहेछ लगभग। अनि हिजो अस्ति भर्खर मात्रै बेच्नु भएछ, अनि अझै पनि छ रहेछ, तर आज काट्ने भन्दै हुनुहुन्थ्यो अरे। सो यहाँको अङ्कल चाहिँ हुनुहुन्न रहेछ, उहाँ गोठाला जानुभएको रहेछ, हामीले भेटेनौँ, नम्बर चाहिँ लिइरहेको छौँ। अनि हामीले यो फुलको हाँगा चाहिँ माग्यौँ है, फुलसहित दामी छ कलर होइन। अब हामी फेरि नेक्स्ट ठाउँ लाग्दैछौँ, दुई ठाउँ हिँडेदेखि दुई ठाउँमा, एक ठाउँ मान्छे भेटेनौँ, एक ठाउँ भेट्यौँ। अहिलेसम्म हाम्रो यात्राको सक्सेस भएको छैन है। फाइनली गाइज, हामीले चाहिँ यहाँनिर मौरीको घार मात्र भेटेनौँ। यहाँनिर यहाँ मह पनि हामीलाई रेडी भइसकेको छ र हामीले चाहिँ यहाँनिर अब मह खरिद गर्नेवाला छौँ। हाम्रो फर्स्ट मह खरिद हाम्रो यहाँ हुने रहेछ।
बजारकै भाउमा चाहिँ होइन है आन्टी,
हजुर,
प्राइसको विषयमा हामी बताउँदैनौँ।
बजारकै भाउमा चाहिँ नदिनु ल आन्टी।
बजारकै भाउमा।
हाम्रो यहाँनिर मह भेटेछ है,
किलो मात्रै छ।
अघि नै बेचियो, अस्ति नै बेचिहालेको, अस्ति 15-22 नै।
लोकल प्योर है गाइस, अर्ग्यानिक। यो चाहिँ मेलिफेरा र सेरेना भन्छ। मेलिफेरा भनेको चाहिँ हाम्रो उता विदेशी मौरी, तर यो चाहिँ सेरेना भन्छ, लोकल प्योर जङ्गलको मह।
के थाहा?
गाइज, अब यहाँ
घरमा मौरीमा गर्न आँटेको जेठो।
मौरी चाहिँ यसरी हुन्छ।
खै मरिगयो हाम्रो त
मरिगयो। ल्याउँछु ल्याउँछु ल।
त्यो अहिले के अलिक
हाम्रो दाइलाई नि आउँछ नि होइन दाइ? दाइलाई पनि आउँछ काट्न।
फर्स्टचोटि चाहिँ क्या डर लाग्यो कि।
फागुनतिर मात्रै काट्छ उनीहरूको।
अब बर्खा लाग्यो, बर्खाले पानीले दुःख दिएर
अब उनीहरूले खाने उयो राखिदिनुपर्छ, पानी पर्दा त उनीहरूको उसमा जाने त्यही हो।
अब पानीमा
भित्रै खाने है।
हजुर, उनीहरूले स्टोर गरेको हुन्छ नि त होइन।
बादल उठ्दैछ दाइ उता।
त्यतिको के अरे यस्तो कता कता त्यति नै थियो।
बब्बाल हुँदैछ।
यस्तो
आजको मौसम दामी छ है।
हुँदैन नि। ऊ काट्नु भयो।
ए
टोक्दैन।
रिस उठ्यो भने मात्रै हो।
रिस उठ्छ अनि अलिक थियो भने अलिक उसलाई
भर्खर पो नयाँ रहेछ यो। अस्ति नै उतापट्टि काटिहालेको, त्यही भएर यता सबै
ए
अनि दाइले त माउरी गर्दा हेल्प पो चाहिन्छ त, भाइले चाहिँदै थियो कि थिएन?
होइन, भयो भने सजिलो हुन्छ नि त।
अप्ठ्यारोमा भइरहेको हो। सजिलोमा भए त हेल्पर चाहिँदैन।
हजुर,
बच्चालाई उडेर है।
अहिले बच्चाको भन्दा नि महको सिजन।
भयो भने छेक्नुपर्छ, छेकेर निकाल्नुपर्छ, बच्चा छन् त छ।
बच्चा पनि दबाई पो हुन्छ होइन?
बच्चा पनि बिक्छ नि चतरामा, यहीँ तल हाम्रो चतरा बजारमा।
हुन्छ खान, अनि खानु सक्दाखेरि खानु के अरे यो रुचाउनेले।
खाएको मैले बच्चा तर कस्तो किचिक किचिक उयो हुन्थ्यो, गुलियो अलिक नभएको जस्तै।
ए
त्यो उसको झरेको महसँग टिप्दै खानुपर्छ, उसको दामी हुन्छ। म त त्यसरी खान्छु। कस्तो यो जिउडै बाङ्गो न बाङ्गो छ कि यसरी कस्तो छ कि चिल्लो भएको स्वात्तै झर्छ।
यस्तो मजाले बनाउँदो रहेछ।
बब्बाल हुन्छ नि। अझ यिनीहरूले त्यो काम गरे जतिको त्यो चाका लागेको देखिँदैन क्या, ल्याउनु त दिनभरि ओसार्छ है ओसार्नु चाहिँ।
काम गर्ने भनेको यो सानो सानो उयो मात्रै हो क्या।
हजुर,
तपाईँको यो हरियो एक कालो छ नि, त्यो त अल्छी हो,
यो यताको चाहिँ बच्चा हो, यो यताको चाहिँ बच्चा।
बच्चा रहेछ।
चिन्नेले मात्रै हो, यो नचिन्नेले उयो गर्दैन।
चिनी लायो भन्छ। अब एउटा घरमा चिनी लाएर के काम?
भन्छ गाउँठाउँमा भन्ने चिया तपाईँको अहिले हाम्रोमा चिनी त छैन, चिया खाने चिनी
चिया खाने चिनी हुँदैन
हो नि,
छैन। त्यो कहिले त्यो उयो भएको बेला काम परेको बेला ल्याउँछौँ, चलाइहाल्छौँ होइन।
मान्छे।
सकिगएपछि हामी खासै चिनी ल्याउँदैनौँ।
हो नि।
त्यो भन्ने जहाँबाट भइगयो भने नत्र प्रायः जस्तो अहिले त धेरै जस्तो चिसो।
त्यही पनि गाउँघरमा भनेको यसो कहिलेकाहीँ आफूलाई खानु अनि यस्तै पर्दा बेच्नुलाई हो होइन। अब त्यो अनि त्यो भएर चिनी खुवाइ खुवाइ पाल्ने कुरा भएन।
हजुर, त्यही त अन्त दबाईको लागि
एउटा रुखमा कतिवटा हुन्छ होला मौरी?
यो मलाई चार रहेछ ल।
यिनीहरू के अरे बजारको छेउछाउ भयो भने चाहिँ, दोकानको छेउछाउ भयो भने चाहिँ चिनी खाँदो रहेछ है, त्यो दोकानमा गएर क्या त्यस्तो खाँदो रहेछ, नत्र भने चाहिँ खाँदैन।
दोकानमा पुगेर चाहिँ खान्छ है। अब त्यो चाहिँ अब दोकान नै पुगेर खाएको त के गर्न सकिन्छ र होइन।
यहाँ त दोकान भने कहाँ हो कहाँ, उनीहरूको आफै दोकान दोकान खोज्दै गएर खायो भने मात्रै।
बढी रहेछ 1 किलो भन्दा त, बढी रहेछ 1 किलो भन्दा त
हजुर,
छेकछाक गरेर हेरौँ न कति छ।
2 किलो चाहिँ हुन्छ होला।
अब यहाँदेखि उँधोको चाहिँ के अरे बच्चा हुन्छ त, यहाँदेखि उँधो मात्रै हुन्छ नि।
काट्ने है त्यो त यहाँ खोस्टा जस्तो
छेकछाक गर्नुपर्छ नि। यो अब यो काटेर चाहिँ यो चाहिँ फाल्टै राख्छ, यो चाहिँ महको यो बेच्छ।
यो कुन चाहिँ काट्ने, कुन भाग चाहिँ?
यो चाहिँ यहाँ यसरी छेक्छ नि, छेकेर निकाल्छ नि।
यहाँसम्म अनि यो चाहिँ के गर्नुहुन्छ? फ्याँक्दै राख्नुहुन्छ?
अह होइन, अब त राख्नु मिल्दैन, अब त खाइहाल्नुपर्छ।
अब
अनि यो चाहिँ खानुहुन्छ तपाईँहरू?
खानुपर्छ, मान्छेलाई दिनु, खानेलाई दिनुपर्छ।
मान्छेलाई गुण मान्छ नि, धन्यवाद।
ल मेरो गालामा आएर यहाँ भन्किँदैछ, टोक्नु चाहिँ नटोकै, भन्की मात्र।
हस् भन्ला नि फेरि अहिले।
छुको छुइनँ, टोकेर जाला फेरि, यत्रो सुनाइदिस् भने त छैन त फेरि।
चिल्लाउनु पर्ने मौरीकै काम गर्छ।
ल।
खस्रो नखस्रो अनि
तिनवटा त छोड्दिनँ ल दाइ, तिनीहरूलाई पनि अलिअलि राखिदिनु।
छेउछेउको निकाल्ने, बिच मात्रै छोडिदिने, पछि उताबाट काट्दा ठिक हुन्छ।
ल।
अनि यो डुर अलिक लामो भयो भने कसरी भ्याउनु?
त्यही अप्ठ्यारो के पो अहिले यताबाट काट्दा पछि फेरि अर्कोचोटि काट्दाखेरि उताबाट।
उताबाट।
होइन, बिचमा नि हात पुगेन भने, अलिक लामो भयो भने डुरहरू।
डुर लामो तात्नै हुँदैन, योभन्दा अझ त्यो लामो भएको छ, छोटो छोटै ठिक्क हुन्छ।
मेरो यस्तै लामो लामो थियो र छोटो बनायो।
लामो लामो भयो भने त्यस्तै अप्ठ्यारो हुन्छ।
आजको म
मसँग डिजिटलको काँडा थियो, फाल्दैछ पो घरमा बिग्रियो भनेर ड्याडी बिग्रियो।
This is honey, honey. यो चाहिँ प्योर, यो चाहिँ प्योर हो। दाइले काट्नुभएको। अब यो
यसले केही पनि गर्दैन। आधी केजी हाल्नु।
हुन्छ।
तपाईँको त आधी किलो नि आँट्ने साह्रो परेको त भाइ।
सानो सानो नि बजारमा खोजेको अचेल राम्रै पाउँदो रहेछ। पहिला त राम्रो राम्रो बजार हुन्थ्यो।
हाम्रो दाइ चाहिँ म काट्ने दाइ।
एक पाउ
25 रुपियाँ गोटा ल्याएको, 1 किलो आउँछ भनेर ल्याएको, आधी किलो मात्रै आएको कि।
कस्तो कस्तो लानुहुन्छ? यो कुट लानुहुन्छ कि हुन्न?
कुट त नहाल्नु।
कुर्ता नहाल्दैन।
ए होइन, सोध्ने हो, त्यही भएर। लाइटर माथि छ, दुइटै माथि छ, भरिसकेकै छैन कि कोही।
राम्रो क्लियर पार्नु न।
यो टाल्नु त टालेछ, यो महै बनाइसकेको छैन।
म नबनेको नलिनु।
गाइस, अब हाम्रो चाहिँ भारी रेडी भइसकेको छ।
ल।
यहाँबाट 2 किलो 3 पावा हामीले रेडी गरेर गइसकेको छौँ।
हुन्छ।
ल दाइ धन्यवाद, ल लाग्यौँ, फेरि कन्ट्याक्ट गर्नु न।
हुन्छ। ए हुन्छ।
ल दिदी लाग्यौँ ल।
हुन्छ भाइ, हुन्छ भाइ।
ल है ल, अर्ग्यानिक मह गाइजहरू खानुपर्छ, स्वास्थ्य बन्नुपर्छ। अब लाग्यो नेक्स्ट ठाउँतिर।
पानी चाहिँ खानु पर्ने, पानी बोक्नु भएको।